Supported by Smooth Mango Fruit Drink, refresh with mango. Refreshment for everyone.
दुब्लाएरै हो, किन भन्दाखेरि अब त्यो भन्नुको मतलब मोटाउँदा चाहिँ केही पनि नगर्ने या नराम्ररी हिँड्ने त होइन। तर मलाई मेरो पर्सनल एक्सपिरियन्स चाहिँ जब म फिट हुँदै गएँ, मलाई जे पनि ड्रेस चाहिँ अलिक सहज फिल हुन थाल्यो होइन। त्यही कुरा मेन चाहिँ मलाई के लाग्छ, जे लाए नि कन्फिडेन्ट चाहिँ हुन पर्यो। म चाहिँ अलिकति फिट भएपछि अलिक बेसी कन्फिडेन्ट भएँ जस्तो लाग्छ।
तपाईँले मसँग एकचोटि कुराकानी गर्ने क्रममा मलाई बिहे गर्नुभन्दा अगाडि बरु ड्रेसअप गर्न अप्ठ्यारो लाग्थ्यो, के भन्लान् मान्छेले लाग्थ्यो, अहिले त म एकदम बिन्दास भएको छु, मलाई केही अप्ठ्यारो पनि लाग्दैन भन्नुभएको थियो।
होइन, यस्तो हो, मतलब अब त्यो भन्दै गर्दाखेरि अब भयङ्कर गरेर पनि अब हिँड्ने त बानी नै त्यो आफै नै मन हुँदैन थियो भने पहिला चाहिँ के हुन्थ्यो भने बुवाको घर हुँदाखेरि कसैले प्याच्च केही भनिदियो भने मेरो बुवालाई नराम्रो लाग्ला, ममलाई नराम्रो लाग्ला होइन, मेरो बारेमा क्रस क्वेसनहरू उठाउँदा, किनकि सिङ्गल हुँदाखेरि विभिन्न कुराहरू झेल्दै आउनुपर्ने हुन्छ नि त। अनि अहिले चाहिँ विवाह गरिसकेपछि के एउटा फरक छ भने चाहिँ अब श्रीमानले दिएछ, श्रीमान खुसी छ उसलाई हेरेर भन्ने हुन्छ। अनि त्यो श्रीमान खुसी हुने कुरा रिलेट भएको भएर चाहिँ अलिकति मान्छेले त्यो नजरले नहेरिदिने, नराम्रो नकारात्मक ढङ्गले नबुझिदिने भएको भएर चाहिँ अलिकति सहज भएको हो।
उदिपजी भएको बेलामा त हेरिहाल्नुहुन्छ तपाईँले ड्रेसअप गरेपछि, नभएको बेलामा चाहिँ फोटो खिचेर पठाउनु पर्छ कि पर्दैन?
उहाँले भिडियो च्याट गर्नुहुन्छ जहिले वाट्सएपमा।
ए ओके, ए ओके।
ओके, र अहिले चाहिँ तपाईँको नजिक उभिनु भएको छ हिटम्यान विष्णुजी।
विष्णुजी।
हिटम्यान विष्णुजीलाई चाहिँ कस्तो लागिरहेको छ, विशेष गरी आँचल शर्मा चाहिँ एज अ पर्सन कस्तो पाउनुभयो तपाईँले एकदम छोटो समयमा?
As a person, before I met her है, भेट्नुभन्दा पहिला त अब आँचल धेरै घमण्डी हो अनि त्यस्तो मैले सुनेको थिएँ मैले, अब इन्टरनेटमा त्यस्तो लेखाएको छ है,
ए ओके, लेखा छ।
त्यस्तो होइन। बट अब कुनै अब कसले अब इन्टरनेटमा युट्युबमा भिडियोजहरू एन्ड मेरो अलिक माइन्डसेट डिफ्रेन्ट थियो about her before I met her, but as an actress she is excellent. So that's the reason I thought कि I want to meet her and हेरेपछि होइन, भेटेपछि थाहा हुन्छ। But she is complete opposite of what I have heard or read about her. She is a very simple, bubbly girl. यति कोअपरेटिभ छ। एउटा धुलीखेलमा राति 9 बजेको सिन थियो हाम्रो। I think it was easily -4 -5 degrees थियो है, and she had to wear a sleeveless dress. त्यसमा हावा आइरहेको थियो। As a director, as a team, हाम्रो सबै we had frost bites. यति चिसो थियो, यति चिसो, अनि माथि टप फ्लोरमा हावा थियो and she was totally involved. Two takes, three takes, four takes, till the त्यो पर्फेक्ट सट आउनेसम्म she was ready, like jacket खोलेर स्लिभलेसमा केही नभए जस्तो क्या। I don't think any other actress would have done that, or they would say कि okay, let's close it up for today, pack up गरेर फेरि भोलि आऊँ। बट त्यस्तो केही थिएन। Like as an actress she is excellent, तपाईँहरूलाई थाहा छ, एन्ड साथी जस्तो हो, and as a human being she is very, very, very gentle and simple human being, nothing like what I heard. So I think त्यस्तो केही छैन। I think maybe अब because of the way she talk sometimes यस्तो कन्ट्रोभर्सी केही आइरहेको छ होला है, थाहा छैन मलाई, हेरिरहेको थिएँ मैले टिकटकमा है।
अब अपडेट भइराख्नु।
तपाईँ अपडेट हुनुहुन्छ आँचलजीको? अब तपाईँ हुनुहुन्छ आँचलजीको?
अपडेट त छु। अब इन्डियामा त टिकटक ब्यान गरिदिएँ, यहाँ त टिकटकमा भिडियो आइरहेको छ, युट्युबमा, एन्ड अभियसली अब when we were together working for a project है, I used to look at the TikTok and हजुरहरूको स्टेटमेन्ट्स लाइक कस्तो क्रिएटिभ। मैले सोधेको थिएँ क्रिएटिभ दिदी के हो भनेर है। सरी, अब त्यो आइसक्यो क्या, like that, whatever she statement गरेपछि they make a big deal out of it, but
टिकटकवाला statement.
TikTok statement. अब but otherwise I think it's a pleasure, and very soon she will be making a debut in a direct Telugu movie as well.
Okay okay.
So I asked her, Telugu sikhera aao if you want to make a career in South as well, because she's got a face.
Okay. After
सिक्नुभयो आँचलजीले तेलुगु कुनै एउटा कुनै डायलग
అమ్మ తోడు అదంగా నరికేస్తా.
भनेको के हो
meaning?
त्यो भनेको?
That is like मा कसम
कसम छिनालिदिन्छु।
सर काट दूंगा, that kind of a dialogue.
त्यो नकारात्मक शब्दहरू चाहिँ छिटै
तेलुगुको त्यो एक्सनै हुन्छ नि एउटा,
Action,
सिकिन्छ भनेको त्यही हो
त्यो
it's like that.
हजुर।
एक्टिङै गरेर हुन्छ नि, लाइक अलिकति केही गर्नु पऱ्यो भने अलिकति तेलुगुको त
ओ my God, ला
नहीं, त्यो त सिकिरहेको छ।
एक्सप्रेसन पनि हुन्छ नि त,
अब मैले
त्यो त त्यही त।
एउटा एक्सप्रेसन छ।
आँचलजी, तपाईँले यही डायलग बोल्नु पऱ्यो भने कसलाई बोल्नुहुन्छ? बुझ्दैन मान्छेले, तर पनि बोल्नु।
यो त अहिले विष्णुजीलाई नै, किनभने थियो मेरो छेउमा अनि उहाँले सिकाउनु भएको चिज हो, त्यही भएर उहाँलाई नै भन्थेँ।
विष्णुजीहरूले जस्तो यो फिल्मको लागि आँचलजी भन्दा अगाडि अरू हिरोइनहरूसँग कुरा गर्नुभयो कि भएन?
धेरै एक्ट्रेसहरूसित भेटेको थिएँ मैले, but finally I think after looking At the character. अब तपाईँहरूले जब क्यारेक्टराइजेसन हेर्नुहुन्छ है, एन्ड the face, मैले त्यही भन्न लाग्थेँ that she's got a face which has Nepali features, which can suit in the south, which can, she's got different blend of, अब तपाईँले भन्न थियो है कहाँको बेलेरको त्यस्तो त्यस्तो क्या।
महारानी, बेलायतको महारानी।
So she blends herself and I think she's got a face which will definitely sell in Telugu and in Bollywood as well. And त्यसो I mean, I thought she was a perfect choice.
Okay.
फिल्ममा आँचलजीले तेलुगु नै बोल्नुहुन्छ कि नेपाली के बोल्नुहुन्छ?
नै, नेपालीमा बोल्ने।
ए
हाम्रो जो पुरा जो एपिसोड छ त्यो नेपालीमा हुन्छ। अब किन भन्दा म त्यो तपाईँ सानो इक्जाम्पल दिन्छु क्या। अब मलाई मेरो साथीहरूले अनि अर्को डाइरेक्टरहरूले मलाई सोधिरहेको थियौँ क्या, तेलुगुको मान्छे गएर अब नेपाली कसरी बोल्छ भनेर। अब तेलुगु मुभी हो है, अब वहाँबाट आएर मैले सबैले तेलुगु बोलाइदिएपछि डजन्ट मेक सेन्स है। अब सबैले तेलुगुमा बात गरेपछि डजन्ट मेक एनी सेन्स। मेरो एउटा स्पाईको रोल हो है, I'm a spy. So basically when a spy is assigned a mission, suppose म इटली गएँ या म जापान गएँ है, I have a week's time and they are so intelligent that they learn the language. So the logic here is that because I have been assigned for a very powerful mission in Nepal, म नेपाली सिकेर आउँछु because I have to blend like a Nepali if I have to catch someone here. अब कसले पक्र्ने हो के हो थाहा छैन। अब है नेपाली म अब आएर मलाई नेपाली थाहा छैन, म हिन्दी बोलेपछि you know कि this man is a something's odd about this. So for me to complete the mission I have to look, feel and talk like a Nepali है। So that's the basic plot and then I come here and को कोसँग भेट हुन्छ, के हुन्छ, सबै नेपालीमा छ।
ओके, आँचलजीको चाहिँ ओभरअल एक्सपिरियन्स भनौँ न, आँचलले चाहिँ तेलुगु फिल्ममा खेलिन् होइन, विशेष गरी अलिकति यो गीत, यो फिल्म चाहिँ हिट नै भइरहेको थियो, न्युज हिट भइरहेको थियो। र तपाईँको ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? विशेष गरी अब अलिकति अर्को मुलुकको एक्टरहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ, काम गर्न कस्तो पाउनु भएको उहाँहरूको भनिदिनु।
नेपालकै हो।
हाम्रो चाहिँ जति दिनसम्म काम भयो, we are like into work मात्र थियो कि, काम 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 मात्र भयो कि होइन। त्यसरी मैले भने नि, अघि पनि मैले भित्र भनेको थिएँ, वाज सो प्यासनेट त्यो स्क्रिप्ट भन्दै, किनकि मैले चाहिँ हाफ एन आवर मात्र छ, किनभने मेरो यहाँ वेडिङ अटेन्ड गर्नुपर्ने थियो यही ठाउँमा, उहाँहरू यही ठाउँमा आउनु भएको थियो।
यहीँ ठाउँमा सोल्टीमा।
त्यो कारणले मलाई आधी घन्टामा उहाँले भन्नुपर्ने त्यो मान्छेहरू प्रेसर हुन्छ, त्यो कति कुरा छुटपुट हुन्छ, तर उहाँले केही पनि छुटाउनु भएन क्या। उहाँले एज अ डिरेक्टर पनि मलाई भन्नुभयो स्क्रिप्ट, एज एन एक्टर पनि भन्नुभयो। भनेपछि त्यो हेर्दाखेरि चाहिँ मैले कति प्यासन रहेछ कि, because अब त्यत्तिकै कसैले आएर म फिल्म बनाउँछु, we are from India भनेर त्यो एक्साइटमेन्ट हुने भन्दाखेरि पनि हामीले चाहिँ राम्रो काम, मेरो काम या भनौँ सबैको काम सबैले देख्ने गरी राम्रो होस् भन्यो भने त्यो त जसको नि इच्छा हुन्छ। त्यही नै उहाँको स्क्रिप्ट भनाइ र उहाँको डेडिकेसन हेरेर चाहिँ मलाई I was really okay with the script and all. अनि पछि फ्लोरमा गइसकेपछि they are really friendly, कस्तो अर्कै नौलो एक्सपिरियन्स भयो भनौँ न फ्लोरमा चाहिँ जस्तो।
र उहाँ त एकदम तपाईँको बारेमा अपडेटेड हुनुहुँदो रहेछ होइन?
हजुर,
आज हरेक कन्ट्रोभर्सीको रिक्याप जस्तो भइरहेको थियो क्या आँचलजीको।
त्यो आँचलले बोल्न नचाहेको तर हाम्रो विष्णुजीले चाहिँ खोलिदिनु भयो होइन। एज अ पर्सन विशेष गरी बाहिरबाट यहाँ काम गर्न आउने एक्टर अनि त्यो उहाँहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ, कस्तो बानी व्यवहारको हुनुहुँदो रहेछ, एउटा को एक्टरलाई ट्रिट गर्ने कस्तो पाउनु भएको छ?
उहाँहरूको चाहिँ कस्तो हो भने मेन चाहिँ मलाई उहाँ अब नेपाली नै हो नि त, फर्स्टमा नेपाली नै भएको
म नेपाली हो।
सर कपिराइट हान्छ।
भएर चाहिँ त्यो मैले कहिले फरक देशको मुलुकको मान्छे भनेर त्यसरी हेर्ने मैले हेर्दै हेरिनँ, त्यो दृष्टिकोणले हेरिनँ। म चाहिँ his from Nepal, अब नेपालको सबै कुरा थाहा हुनुपर्छ होइन, नेपाली हो भनेपछि हामी नेपाली नै जसरी नै त्यो कन्भर्सेसनहरू सबै त्यो नर्मलै थियो, त्यस्तो केही उ थिएन। तर उहाँहरूको काम गर्ने तरिका चाहिँ अलिकति फरक छ हाम्रोभन्दा। यस्तो अब किनभने उहाँहरूलाई त्यति नलेज त थिएन अफकोर्स फर्स्टमा आउँदाखेरि होइन, कसरी काम हुन्छ। अब मेरै काम उहाँहरूले पर्दामा देखिरहनु भएको छ, तर एक्चुअलमा कसरी काम गर्छ थाहा हुँदैन, किनकि त्यो थाहा नै हुँदैन हामीलाई, उहाँहरू थाहा हुँदैन। तर they were really impressed होइन, किनभने हामीलाई पनि मजा लाग्यो, उहाँहरूलाई पनि मजा भयो कि। भनेपछि उहाँहरूले एउटा एक्सपेक्टेसन त लिएर आउनु भएको थियो, अझ उहाँहरूले त्योभन्दा बढी पाउनु भयो जस्तो लाग्छ नेपालबाट, not as an actor तर नेपालबाट नै।
अब तपाईँ भनिदिनुहोस् न, कस्तो छ त पर्सेप्सन अब नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी हेरिरहनु भएको छ यो सिचुएसनमा?
हामीलाई जब मैले आफ्नो टिमलाई ले
अलिक नजिकै आइदिनु न, चारजना हुनुहुन्छ।
एक्सपिरियन्स त धेरै राम्रो छ। I think equipment दुई तिनवटा लेन्सहरू अपग्रेड भएपछि है, I think it be very very good. But apart from that, I think Nepal has the technology infrastructure for anyone to come and shoot here. So हजुर भन्नु।
Vishnuji, after knowing Aanchal, what you like the most about her? एकदमै मन परेको कुरा।
एकदम अन्त she is very child like, बच्चा जस्तो कुरा गर्ने, And bubbly and lot of stuff, just like a kid.
बब्ली।
Okay.
तपाईँलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा सबभन्दा मनपर्ने एक्ट्रेस को हो?
त्यस्तो खासै कोही थिएन करे, अहिले त मलाई आँचलै हो फेभरेट। मैले भनेको थिएँ, मैले दुई तिनवटा गाना हेरेको थिएँ। I think my favourite song Lajawati, Lajawati
Lajawati.
okay, आँचल म्यामलाई है, जस्तो अघि पनि त्यहाँ एनाउन्स भयो you are the second actress होइन साउथ
is
हजुर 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 हजुर।
इन्डियनमा ऊ भन्ने, जस्तो जब फर्स्टमा अफर आयो नि त्यतिखेर के थट आएको थियो, म साउथ इन्डियनमै मेरो छाप छोड्छु भन्ने एउटा थियो कि एकचोटि ट्राई गरेर हेरौँ न भन्ने थियो?
होइन, यस्तो हो, अब यो त फर्स्ट अफर हो होइन, they are lot to come जस्तो लाग्छ। अब त्यो त मेरो सबै फिल्म हेरेर नै डिसाइड हुने कुरा हो होइन। त्यहाँको क्यारेक्टर किन उहाँको दर्शकलाई मनपर्छ कि मन पर्दैन, फिल्म मेकर्सहरूलाई मनपर्छ कि मन पर्दैन। तर फर्स्टमा जब उहाँ ला मैले क्वेसन बिर्सेँ।
म जस्ट ट्राई मात्रै गर्छु एकचोटि भन्ने थियो कि?
ए होइन होइन, अफकोर्स ट्राई मात्र भन्दा पनि मैले गरेको चिजले चाहिँ मेरो जस नेपाली उता उता रिलिज हुँदा, मेन त उता रिलिज हुँदा ए सिज फ्रम नेपाल भनेर एक ग्लान्स चाहिँ मलाई जाओस् भनेर काम गरे हो मैले चाहिँ।
अनि खासै the main thing she signed, I feel, is because story राम्रो लाग्यो। यस्तो होइन कि अब साउथपट्टि कोही पनि आएको छ, एउटा स्क्रिप्ट छ गर्नु भने होइन।
स्टोरी मेन त स्टोरी नै हो या होइन होइन, मैले फर्स्टमा नै भने जुन उहाँको प्यासन थियो स्क्रिप्ट भन्दाखेरि, अनि स्क्रिप्ट नै एज अ होल नै स्क्रिप्ट राम्रो छ कि मेन त
She really loved the characterization. Yeah,
ओके विष्णुजी, जस्तो अझ टिजर पनि आयो होइन, नेपालको कला बाहिर जान त राम्रो हो, तर टिजरमा आँचल म्याम हुनुहुन्थ्यो,
हजुर, नै त्यो टिजरमा हामी त्यही त भनिरहेको थिएँ मैले कि इन्डियामा सुट गरेको पोर्सनको मात्रै हो, यहाँको अरू भएको छैन।
तर पनि सानो क्लिप राखिदिएको भए अलिकति झन्।
त्यो त्यस्तै धेरै राम्रो रोल छ, धेरै राम्रो लुक छ आँचलजीको है।
एडिट भएन।
यतिकै म नदेखाएर म फेरि एउटा प्रेस मिट गर्छु just to showcase how she looks, how she acts. Prashant दाई नेपालको समथिङ ग्रान्ड। खासै यो प्रेस मिट त it's about showing that okay, she is entering that South, नेपालको पनि नाम आएको छ। अब म साउथको, I was brought up there, उहाँको मुभी हेरेको मान्छेलाई पनि अब नेपाली इन्डस्ट्रीको एक्ट्रेसको बारेमा थाहा छ भने त it's a very big deal है। People know about what's going on in Nepal, not just because I'm a Nepali, but otherwise also she is kind of well known. उहाँ
पछिल्लो समय चाहिँ पकेटका पत्रकार यो जुन कन्ट्रोभर्सी छ, यो कन्ट्रोभर्सीले निकै माहौल ततायो क्या आँचलजी।
हजुर,
तपाईँ चाहिँ कतिको पकेटको पत्रकार राख्न रुचाउने हिरोइनमा पर्नुहुन्छ?
एकदम सोच्नुपर्छ यसको उत्तरको लागि, मलाई 2 मिनट टाइम दिनुहोस्।
अहिलेसम्म तपाईँले राख्नु भएको छ कि छैन?
तपाईँ यहाँबाट उहाँ कति चाँडै आइपुग्ने थियो नि, अनि आएर थियो तपाईँ उहाँ
यस्तो हो, अब म मेरो ओपिनियन है, अब फेरि अब फर्स्टमै भनिदिन्छु, मेरो पोइन्ट अफ भ्यू मात्र हो होइन। यो कुराहरू त हालै निस्केका कुराहरू हो नि त होइन, कसैले भनिदिनु भयो अनि यो कुराहरू निस्केका कुरा हो। हेर्नुहोस्, पत्रकार र कलाकार चाहिँ हामी एकअर्काको परिपूरक नै हो, यसलाई नकार्न मिल्दै मिल्दैन। हेर्नुहोस्, आज म यहाँ आएर जति भाषण दिए पनि यो माइक थिएन, यो क्यामेरा थिएन भने म कोही पनि होइन। अनि तपाईँहरूले यहाँ जति क्यामेरा लिएर माइक राखेर आयो नि, यहाँ म छैन भने यो फिल्ड खाली हुन्छ होइन। त्यही भएर हामी परिपूरक त परिपूरक हो, तर एउटा पेसागत मर्यादा चाहिँ हुनुपर्छ जसले गर्दा चाहिँ हाम्रो पेसालाई चाहिँ कायम राख्छ। जस्तो म कलाकार हो, मेरो पेसा, हजुर पत्रकार हो, कामको बेला चाहिँ पेसागत मर्यादा भएर एउटा सीमा रेखा चाहिँ हुन्छ जस्तो मलाई अहिले होइन, यो मैले पहिल्यैदेखि बिलिभ गर्ने कुरा हो। मेरो पहिला पहिलाको इन्टरभ्यूमा नि मैले भन्ने गर्थेँ, त्यो लिमिट चाहिँ हुनुपर्छ। तर अब ह्याभिङ सेड that, साथी बन्नु मिल्दैन, पर्सनल लेभलमा तपाईँहरू भेट्नै मिल्दैन, त्यो त आफआफ्नो विचार हो, धारणा हो
कुन हदसम्म क्लोज बन्ने त पत्रकार र कलाकार?
होइन। मेरो चाहिँ खालि क्यामेरा अगाडि हुँदा चाहिँ निष्पक्ष रूपमा हजुरहरूले हाम्रो बारेमा न्युज लेख्नु पर्यो होइन। क्यामेरा अगाडि हुँदा म या अरू अरू सबैजना एउटै हुनु पर्यो तपाईँहरूको आँखाको लागि। बाँकी त पर्सनलमा त अब आफआफ्नो सम्बन्ध हुन्छ होइन, त्यसलाई म केही भन्न चाहन्न, तर खालि प्रोफेसनलिजम चाहिँ हुनु पर्यो, त्यति।
युट्युबे हिरोइन भन्ने नि काण्ड आयो नि, तपाईँले पक्कै पनि हेरिराख्नु भयो होला, अपडेट हुनुहुन्छ होला तपाईँ है आँचलजी, भनिदिनुहोस् न।
हजुर, यसो हेर्नुहोस्, 2 वर्ष चाहिँ हाम्रो फिल्म इन्डस्ट्री एकदमै ठप्प भयो है। अनि मैले चाहिँ हामीले चाहिँ कहाँ हाम्रो अनुहार, यो एक्टिङ कला अनुहार देखाउने भन्दा चाहिँ युट्युब नै हो, किनकि ओन्ली प्लेटफर्म जहाँ चाहिँ हाम्रो अडियन्सले हाम्रो काम हेर्न पाउनुहुन्थ्यो होइन। सो जबसम्म मेरो अडियन्सले मलाई जहाँ हेर्नुहुन्छ, चाहे तपाईँको क्यामेरामा, चाहे टेलिभिजनमा, चाहे टिकटकमा, चाहे इन्स्टाग्राममा, चाहे फेसबुकमा, चाहे युट्युबमा, you call me whatever, मलाई चाहिँ यसले फरक पार्दैन, किनभने मैले काम गर्ने हो, मेरो काम भनेको काम दिने हो, कला देखाउने हो, र अडियन्सको काम भनेको मेरो कामलाई प्रतिक्रिया र औँलाइदिने हो होइन। जबसम्म अडियन्सले मलाई हेर्नुहुन्छ नि, जे भन्नुहोस् फेरि मलाई चाहिँ यो कुराले फरक पारेन।
तपाईँ अब हुन्छ नि जुनसुकै बेला पनि युट्युबमा आइरहने आँचल शर्मा, के के लाग्छ तपाईँलाई?
अनि अब अहिले त हो नै, किनभने अब फिल्म छैन, हलमा कहिले दर्शकहरू जान पाउनु भएको छैन, अनि सर्वाधिक हेरिए नै अहिले हामीलाई युट्युबमै हो, किनभने भिडियोज युट्युबमा आउँछ हजुरको। अब फिल्ममा अब अफकोर्स ठुलो पर्दामा त हजुरको इन्टरभ्यू नै आउँदैन, सो हामीलाई हेर्ने भनेकै युट्युबमा हो। सो अहिले त मलाई भन्दा पनि मलाई चाहिँ फरक पर्दैन।
तपाईँलाई त्यो संज्ञा दिँदा आँचल शर्मालाई युट्युबे हिरोइन।
होइन, यस्तो अब भन्नेले फेरि है, भन्नेले कुन हिसाबमा भन्नुभयो, अब राम्ररी भन्नुभयो नराम्ररी भन्नुभयो, अब त्यसको त मैले मूल्याङ्कन अब कसरी गरौँ यहाँबाट होइन, त्यो त पर्सनल भेटघाटमै सोध्नुपर्ने हुन्छ। तर जहाँसम्म मलाई मेरो कुरा चाहिँ के हो भने हामी सबैजना सबै सहकर्मी हामीहरूलाई जे नायिका या जे नायक भन्दा उपाधि दिँदा नै फरक परेन, किन अडियन्सले हेर्ने हो नि त। अडियन्सले हामीलाई हेरिदिइरहनु भएको छ, युट्युबमा मन पराइरहनु भएको छ या भनौँ औँलाइदिनु भएको छ, हामीले काम दिन पाएछौँ, त्यहाँबाट हामीलाई इन्कम पनि भएको छ यस्तो लकडाउनको समयमा होइन, कतिजनालाई सहयोग पनि भएको छ। सो एज फार एज हामीलाई जहाँ हेरिदिनुहुन्छ I'm ready, मलाई जे भन्दा नि फरक पर्छ।
For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.